म राजनैतिक मान्छे हुँ। मेरो यो पहाडको, यो पहाडदेखि यो बर्डरसम्म मेरो क्षेत्र पर्छ। गाउँमा जाँदा मलाई दिगदार लाग्छ। आज हाम्रो खानेपानी यो पानी खाने तीन प्रकारका मान्छे छन्। यही देख्नुभयो, हामी 20 रुपियाँ बोतल किनेर पानी खाइरहेका छौँ, मिनरल वाटर भन्छौँ, खान्छौँ। एउटा वर्ग त्यो वर्ग छ, अर्को यस्तै खानेपानी टङ्कीका खाने वर्ग छ। तर आज पनि त्यस्तो वर्ग छ जसले त्यो ताल पोखरीको पानी खान्छ, कुवाको पानी खान्छ, 25 फिटको पानी खान्छन्। त्यो हाम्रा क्षेत्रमा धेरै मान्छे छन् आज पनि। तर जाँदा दिगदार लाग्छ, मन रुन्छ। तर त्यस्ता त्यस्ता वर्गहरू पनि हाम्रै क्षेत्रमा छन्। हामीले आज धेरै केही गर्न सकेका छैनौँ, गर्ने हो र बिस्तारै गर्दैछौँ। तपाईँ जस्ता जाँगरिला छैनन्, तपाईँ जति सब धेरै हिम्मती पनि छैनन् र आर्थिक स्रोत पनि छैन तिनीहरूको, धेरै कमजोर वर्ग छन् तिनीहरू। आफ्नो गाउँभरि बत्ती बलेको छ, आफ्नो गाउँ बत्ती घरमा बत्ती पनि लगाउन सक्दैनन्, त्यो मिटर लगाउने पैसा पनि छैन। त्यस्तो वर्ग पनि हाम्रो आज समाजमा धेरै छ। त्यसकारण हामी राजनीति गर्ने मान्छेहरूलाई हेर्दाखेरि यस्तो ठाउँमा आउँदाखेरि अत्यन्त खुसी लाग्छ। तपाईँहरूले जिताउनु भयो र यस क्षेत्रमा खानेपानीको कुरा गर्दाखेरि आज चारवटा खानेपानीमा दुईटा त ठिकै छ, दुईटा त राम्रै सञ्चालन भएको छैन, तिनलाई पनि सञ्चालन गर्नुपर्छ। खानेपानीमा कुनै पार्टी हुँदैन, खानेपानी कुनै पार्टीको हुँदैन। खानेपानी सबैले खाने हो, सबै महिलाले पनि खाने हो, पुरुषले पनि खाने हो, दलितले पनि खाने हो, हिन्दूले पनि खाने हो, मुसलमानले पनि खाने, सबैले खाने हो। यसमा कुनै धर्म हुँदैन, कोही यसको कुनै जात हुँदैन, यसको कुनै कुनै पार्टी हुँदैन। खानेपानी सबैको हो, यसमा राजनीति गर्नु हुँदैन। हामी सबै मिलेर बनाउनुपर्छ। बाँकी दुईटा संस्थाहरूलाई पनि म यहीँबाट आग्रह गर्न चाहन्छु, तपाईँहरू अगर मगरका कुरा नगर्नुहोस्, मिलेर खानेपानी बनाउनुहोस् र जनतालाई खानेपानी दिनुहोस्। त्यही हो तपाईँहरू कर्तव्य। यसमा धेरै कुरा झगडाहरू गर्नु हुँदैन। र यस क्षेत्रमा मैले चुनेपछि, तपाईँहरूले चुनेपछि मैले केही कुराहरू गर्छु भनेर बोलेको थिएँ। विशेष गरेर दुधराक्षीको सम्पूर्ण कुरा गर्दिनँ, म यही क्षेत्रको मात्रै कुराहरू गर्छु। र तीन चारवटा कुराहरू मैले भनेको हुँ। एउटा इङ्गोरिया बाँध बनाउने भनेको हो, त्यो बन्दैछ। र एउटा लौदाबानीको पुल बनाउने भनेको हो, त्यो पनि बन्दैछ। भाटाचोरको झुलुङ्गे पुल पनि बन्यो, कुटीमा खाने सानो खाने पानी के अरे एउटा सानो सिँचाइ पनि बन्यो। र अब मैले गर्ने भनेको एउटा छ, मलमलामा जाने सिँढी बनाउनु छ, त्यहाँ त्यो बन्ने छ, यसपटक त्यो बनाउने हो। र यति मात्र होइन, र सुखौडामा मैले त्यो सुखौडा जाने गाउँमा कसोय बनाउँछु भनेर मैले भनेको छु, त्यो पनि बन्ने हो। र यस आमा समूहलाई मैले पैसा दिन्छु भनेको थिएँ, 3.5 करोड रुपियाँ छुट्याइएको थियो। पोहोर साल चुनाव भएपछि वर्तमान सरकारले सम्पूर्ण सांसदले पाउने 3.5 करोड एकैचोटि क्यान्सल गरेर मात्रै रोकेको हो। अब फेरि पैसा आएको छ, आउँछ पैसा दिनेछु भन्ने कुरा म तपाईँलाई अनुरोध गर्न चाहन्छु। त्यो जिल्ला विकासमा निर्णय भएर निर्माण हुने तहमा रोकिएको हो। त्यसकारण मैले त्यस्तै भनेको होइन। भरत शाह बिना आधारमा बोल्दैन, झुटो कुरा गर्दैन। त्यसकारण मैले तपाईँलाई त्यो तहमा भनेको हो र अब बाँकी कामहरू पुरा गर्नेछु। र आज सार्वजनिक लेखा समितिको सभापति बनेको म भएको छु। विपक्षले पाउने संसारभरि सबभन्दा ठुलो पद यही हो। यो मलाई आज यो लायक बनाउनु भएको छ, तपाईँहरूले बनाउनु भएको, मलाई यो लायक तपाईँहरूले बनाउनु भएको, तपाईँप्रति म आभार व्यक्त गर्न चाहन्छु। तपाईँहरूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु, जसले गर्दा आज यो ठाउँमा मलाई पुर्याउनु भएको छ। र साथै म तपाईँहरूसँग विनम्र अनुरोध गर्न के चाहन्छु भने सार्वजनिक लेखा समिति भनेको सरकारको हिसाब किताब हेर्ने हो। सरकारले गलत गर्छ कि सही, कहाँ कहाँ गलत गरेको छ, कुन मन्त्रालयले गलत नेपाल हाम्रो ऐन कानुन संविधान अनुसार ठिक गरेको छ कि विपरीत गरेको छ, गलत खर्च गरेको छ कि सही गरेको छ, सबै एक एक हिसाब हेरेर असुल गर्नेलाई असुल गर्ने, हिसाब मिलान गर्नेलाई हिसाब मिलान गर्ने, फर्चौट गर्नेलाई फर्चौट गर्ने, कारवाही गर्नेलाई कारवाही गर्ने, भ्रष्टाचार गर्नेलाई कारवाही गर्ने निकाय हो। कसैलाई छोडिने छैन। हेरेर गलत गर्नेलाई कारवाही हुनेछ र सही गर्नेहरूलाई सही तरिकाले फर्चौट हुनेछ। म त्यसकारण मैले यहाँ सबै तपाईँहरूलाई विनम्र अनुरोध गर्न चाहन्छु। सरकार भनेको संसारभरि गलत गर्छ, यहाँको मात्रै सरकारले होइन, संसारभरि गलत छ। सरकार अत्यन्त शक्तिशाली हुन्छ, सरकारसँग आर्मी छ, पुलिस छ, प्रशासन छ, पैसा छ, सबै चिज छ, त त्यसले यहाँ मात्रै के होइन संसारभरि गलत गर्न खोज्छ। त्यसकारण त्यसलाई निगरानी गर्नको लागि, हिसाब किताबको निगरानी गर्नको लागि विपक्षको लागि सार्वजनिक लेखाको समितिको सभापति विपक्षलाई दिने संसारभरि चलन छ र त्यसको हिसाब किताब विपक्षको सभापति लिने जो पद्धति छ त्यही पद्धति अनुसार म सार्वजनिक लेखा समितिको सभापति बनेको हुँ र त्यही काममा तपाईहरूले जो मलाई तपाईँको आज आशीर्वादले, तपाईँहरूको सहयोगले म आज पुगेको छु, त्यो इमान्दारी साथ म निभाउने छु। यसमा कुनै दायाँ बायाँ गर्ने छैन म। त्यसकारण म आज तपाईँहरूसँग आउनु पाएकोमा म धेरै खुसी पनि छु, गौरवान्वित पनि छु र मैले यस क्षेत्रको विकासमा गर्नुपर्ने काम कुनै बाँकी राख्ने छैन। त्यसले अमूल्य भोट मलाई दिएर जिताउनु भएको छ। त्यसकारण मलाई कुनै पनि चिजको कुनै भन्नु छ, व्यक्तिगत काम होस् कुनै काम होस्, धक नमानेर भन्नुहोला, एउटा घरको परिवारको सदस्यको रूपमा भन्नुहोला, म सधैँ भन्नुहोस्, म सधैँ हाजिर हुनेछु। तपाईँहरूले भनेको कुरामा सधैँ म गर्न तत्पर रहनेछु भन्ने कुरा यहाँ सरसँग विनम्र गर्न चाहन्छु।